नेकपा एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई असहज बनाएको स्पष्ट देखिएको छ। यही असहजताको प्रतिक्रियामा ओलीले मदन भण्डारी जस्तो सम्मानित नेतामाथि अनावश्यक र आपत्तिजनक आरोप लगाएका छन्। गत जेठ 14 गते विद्या भण्डारीले एमालेको राजनीतिमा फर्किएको घोषणा गर्नु ठिक अघि केपी ओलीले मदन भण्डारीमाथि चारवटी श्रीमती र सहकारी ठग जस्ता आरोपको टिप्पणी गरेका थिए।
धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन। कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो।
गत जेठ 14 गते काठमाडौँको राष्ट्रिय सभामा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको मदन जयन्तीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख अतिथि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि भएका कारण प्रधानमन्त्री ओलीको बोल्ने पालो अन्तिममा राखिएको थियो। तर स्पेन जान हतार भएको बहानामा ओलीले पहिल्यै बोलेका थिए। यदि साँच्चै हतारो थियो भने ओलीले सामान्य औपचारिक सम्बोधन गरेर जान सक्ने थिए, तर उनले त्यो गरेनन्। बरु लामो समय लिएर मदन भण्डारीमाथि चरित्र हत्या गर्ने शैलीमा भाषण दिए। यसबाट ओलीको स्पेन जानका लागि विमान छुट्छ भन्ने नाटक थियो भन्ने प्रष्ट हुन्छ। दुई कार्यकाल राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीको अबको लक्ष्य भनेको एमालेको अध्यक्ष हुँदै कार्यकारी प्रधानमन्त्री हुने हो। यसका लागि उनले देशभित्र र बाहिर समेत आफ्नो पक्षमा माहौल बनाउँदैछन्। मदन भण्डारीको श्रीमती भएका कारण एमालेभित्र विद्या भण्डारीलाई सहानुभूति देखाउनेको जमात ठूलो छ। अर्कोतर्फ केपी ओलीको अलोकप्रियता बढ्दै जाँदा एमालेभित्रका धेरै नेता कार्यकर्ताहरूले विद्या भण्डारीलाई उपयुक्त विकल्पका रूपमा हेरेका छन्। अहिलेको अवस्थामा हेर्ने हो भने पनि सचिवालयदेखि केन्द्रीय कमिटीसम्म विद्या भण्डारी अबको अध्यक्ष बन्नुपर्छ भन्ने संख्यामा बहुमत भएको चर्चा एमाले वृत्तमा छ। यो कुरालाई केपी ओलीले पनि राम्रोसँग बुझेका छन्। कतिपयले त मदनको नीति विद्याको नेतृत्व भन्दै अभियान समेत सुरु गरेका छन्। यो अभियान आगामी महाधिवेशनसम्म पुग्यो भने विधान संशोधन गरेर फेरि अध्यक्ष बन्न खोजेका ओलीलाई धक्का लाग्नेछ। त्यसैले ओलीले कार्यक्रममै मदन भण्डारीको चरित्रमाथि हमला गरेर विद्या भण्डारीलाई मनोवैज्ञानिक दबावमा राख्न खोजेको जानकारहरूको बुझाइ छ। यसरी आफ्नो स्वार्थका लागि मृत नेतामाथि समेत बेइज्जती गर्नु ओलीको निम्न राजनीतिक संस्कारको परिचायक बनेको भन्दै चर्को आलोचना भएको छ। राजनीतिमा आरोप प्रत्यारोप नयाँ होइन, तर जुन ढङ्गले ओलीले आफ्नो पार्टीकै आदर्श व्यक्तिमाथि लाञ्छना लगाए त्यो केवल आरोप मात्रै नभएर उनको नियतिमाथि समेत गम्भीर प्रश्न उठेको छ। एमाले भित्र वा बाहिर मदन भण्डारीको समेत सङ्गत गरेका कसैलाई पनि उनले चारजनासँग विवाह गरेको जानकारी छैन। तर ओलीले बिना सन्दर्भ बिना प्रमाण यो कुराको उठान गर्नुलाई धेरैले मदन भण्डारीलाई बदनाम बनाएर विद्यालाई एमालेमा रोक्नुका रूपमा बुझेका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको सहकारी ठगीको कुरा तथ्यमै अडिएको छैन। नेपालमा सहकारी सम्बन्धी कानुन नै मदन भण्डारीको मृत्युपछि मात्रै आएको हो। 2048 सालमा सहकारी ऐन र 2049 सालमा नियमावली आएको हो। मदन भण्डारीको मृत्यु 2050 साल जेठ 3 गते भएको हो। त्योभन्दा अघि सहकारी संरचना नै थिएनन्। यस्तो तथ्य स्पष्ट हुँदाहुँदै ओलीले सार्वजनिक रूपमा यस्तो भ्रामक र झुटो आरोप लगाउनु हताश मानसिकताको उपज भएको भन्दै पार्टीभित्रै उनको चर्को आलोचना बढेको छ।